सम्पूर्ण मित्रजनहरूमा आत्मवन्दन। पीएसएसएम नेपालको यस सन्ध्याकालीन ध्यानमा हजुरहरू सबैलाई स्वागत गर्दछु। हामी सबै एक आपसमा मिलेर स्वागत गरौँ। आजको ध्यान गर्ने अवसर प्रदान गर्नुभएकोमा पीएसएसएम मञ्चलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्दछु। सर्वप्रथम हाम्रा प्रेरणाका स्रोत ब्रह्मऋषि सुभाष पत्री पितामहलाई एकचोटि स्मरण गरौँ। सबैजनाले हृदयदेखि कोटि कोटि नमन गरौँ। Gratitude. आज हामी सधैँ झैँ आनापानसती ध्यान गर्न गइरहेका छौँ। ध्यानको पूर्व तयारीको लागि सर्वप्रथम अलिकति पानी पिएर बसौँ र थोरै पानी बचाएर आफ्नो नजिकै एउटा बोतलमा राखौँ। आँखामा चस्मा लगाएका छौँ भने पनि चस्मालाई खोलेर राखौँ। ध्यानको लागि एउटा शान्त ठाउँ रोजौँ जहाँ परिवारका कोही पनि सदस्यहरूले आफूलाई डिस्टर्ब गर्नुहुन्न। यदि उहाँहरू ध्यान गर्नुहुन्न भने पनि उहाँहरूलाई एक घन्टाको लागि आफूलाई डिस्टर्ब नगर्नको लागि अनुरोध गरौँ। अब आफूलाई एउटा सहज लाग्ने ठाउँमा बसौँ। हातका औँलाहरूलाई यसरी फसाएर आफ्नो काखमा राखौँ। सोफा अथवा कुर्सीमा बस्नुभएको छ भने पनि खुट्टालाई यसरी क्रस गरौँ। नयाँ मित्रजनहरूको लागि उहाँहरूलाई थाहा छैन भनेदेखि। अब हामीले आँखालाई कोमलतापूर्वक बन्द गर्नेछौँ। यसरी हामीले आँखालाई बन्द गर्ने र हात क्रस गर्ने र खुट्टालाई क्रस गर्दाखेरि, आँखा बन्द गर्दाखेरि 80% ऊर्जा हामी सेभ गर्न सक्छौँ र हातबाट हातलाई क्रस गरेर राख्दा 20% ऊर्जा सेभ गर्न सक्छौँ र खुट्टालाई गर्दाखेरि 20%। यसरी हामी फुल 100% ऊर्जा लिन सक्छौँ। यसरी कोमलताले बन्द गरिसकेपछि अब हामी एउटा सङ्कल्प गरौँ। भनौँ, हे मेरो मन, तिमी दिनभरि त यताउता दौडभाग गर्यौ र तिमीले जे जे चाह्यौ त्यो मैले गरेँ, तर अब म एक घन्टाको लागि म आफ्नो आत्मासँग कनेक्ट हुन चाहन्छु। यसको लागि मलाई सहयोग गरिदिनुहोस्। मेरो शरीर र मनलाई स्थिर राख्न सकौँ एक घन्टाको लागि भनेर आफूले एउटा सङ्कल्प गरौँ। यसरी हामी बसिसकेपछि आफ्नो आसन, अझै पनि आफूलाई असहज छ भने आसनलाई सजिलो गरी मिलाउने। यसरी बसिसकेपछि अब हामी एउटा लामो गहिरो श्वास लिन्छौँ, नाकबाट श्वास लिन्छौँ र आज मैले अलिकति फरक तरिकाको हजुरहरूलाई गाइडेन्स गरिरहेको छु। लामो गहिरो श्वास लिने र पेटमा भर्ने, पुरै पेट फुल्ने गरी भर्ने, पेट फुलाउने, पेटलाई बस्दा पनि अलिकति पेटलाई, ब्याकलाई अलिक पछाडि र पेटलाई अलिकति अगाडि राखेर गरौँ र पुरै पेटमा भर्ने श्वास र त्यो श्वासलाई 3 स्टेपमा श्वास छोड्ने, 1 स्टेप मुखबाट, त्यसलाई नाकबाट श्वास छोड्ने, यस्तो गरी बिस्तारो बिस्तारो अनि लामो गरी, लास्टमा लामो गरी त्यो श्वास छोड्दाखेरि हजुरको पछाडिको रिढको हड्डी, त्यसले सुषुम्ना भन्छ, त्यो ठ्याक्क पछाडिपट्टि छुने गरी एकदमै पेटलाई भित्र दबाएर श्वास छोड्नु होला। फेरि लामो गहिरो एउटा श्वास, 8 सेकेन्ड जति त्यसलाई होल्ड गर्ने, त्यसपछि बिस्तारै 1 स्टेप, 2 स्टेप, 3 स्टेप गरेर पुरै श्वास छोडिदिने। फेरि लामो श्वास लिने, पेट पुरै फुलाउने, अगाडि ल्याउने, एकैछिन होल्ड गर्ने, 1 2 3 4 6 7 8, 8सम्म गर्ने अनि बिस्तारै 3 स्टेपमा छोडिदिने। यसरी नै हामी यो प्रक्रियालाई 7-8 पल्ट गरौँ मित्रगण। फेरि लामो गहिरो श्वास, पेट पुरै फुलाउने, र बिस्तारै 3 पटकमा श्वासलाई पुरै श्वास छोडिदिने।
फेरि पनि लामो श्वास, पेटलाई पुरै भर्ने र अगाडि ल्याउने र 3 स्टेपमा श्वासलाई छोड्ने। फेरि लामो गहिरो श्वास, पेट पुरै भर्ने, एकछिन रोक्ने, 3 स्टेपमा बिस्तारै बिस्तारै पुरै श्वासलाई छोडिदिने। श्वास छोड्दाखेरि पछाडिको रिढको हड्डीलाई छुने गरी गरिदिनु होला। फेरि पनि अरू एक दुईपल्ट गरौँ। लामो गहिरो श्वास, पुरै पेट भर्ने, एकछिन होल्ड गर्ने, बिस्तारै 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 पुरै श्वास छोडिदिने। यसरी श्वासलाई लामो गहिरो श्वास लिने र श्वास छोड्ने, पेटमा भर्ने गर्दाखेरि यो प्रक्रियाले हाम्रो मन र आसनलाई एकदम स्थिर बनाउँछ। यो हामीले ध्यान गर्नुभन्दा अगाडि कुनै पनि समय गर्न सक्छौँ। अब यसरी गरिसकेपछि अब एक दुई पटक पेटमा नभरिकन छातीमै भरौँ। लामो गहिरो श्वास लिउँ, छातीमै भरौँ, बिस्तारै रिल्याक्स गर्दै गर्दै छोडिदिउँ। फेरि अर्कोपल्ट पनि लामो गहिरो श्वास, बिस्तारै बिस्तारै श्वास छोडिदिउँ। अब हामी एकपल्ट आफ्नो पुरै शरीरलाई स्क्यान गरौँ। शिरको माथिबाट स्क्यान। शरीर पुरै रिल्याक्स भएको छ। आँखाहरू बन्द छन्, आँखा रिल्याक्स भएको छ। फेस रिल्याक्स, मुख, कान सबै रिल्याक्स, गर्दन रिल्याक्स। आफ्नो दाहिने हातको कुम सोल्डर रिल्याक्स हुँदै हुँदै हातका औँलासम्म ल्याएर हेरौँ। त्यस्तै गरी देब्रे हाततिरको सोल्डर रिल्याक्स। हातलाई बिस्तारै बिस्तारै आफूले आफ्नो शरीरलाई स्क्यान गर्दै गर्दै औँलासम्म ल्याएर रिल्याक्स गरिदिउँ। अब पछाडिको सोल्डरलाई पनि हेरौँ, ढाडको भाग पछाडि, आफ्नो गर्दन रिल्याक्स पछाडिबाट, पछाडिको ढाड पुरै मेरुदण्डसहित रिल्याक्स गर्दै गर्दै तलसम्म हिपसम्म रिल्याक्स गरिदिउँ। अगाडिबाट छातीको भाग रिल्याक्स, पेट रिल्याक्स, तल्लो पेट रिल्याक्स, पुरै अगाडिको भाग रिल्याक्स भएको महसुस गरौँ। अब हाम्रो थाई रिल्याक्स, दाहिने खुट्टाको तिघ्रा हेर्दै रिल्याक्स गर्दै गर्दै घुँडा जाउँ, पिँडुला, आफ्नो एङ्कल्स, खुट्टा, खुट्टाका औँलाहरू, पैतलालाई रिल्याक्स गरिदिउँ। त्यस्तै गरी देब्रे साइडको थाई रिल्याक्स, त्यसपछि पिँडुला रिल्याक्स, तिघ्रा रिल्याक्स, घुँडालाई रिल्याक्स छोडिदिउँ, पिँडुलालाई रिल्याक्स, खुट्टाको एङ्कल्स रिल्याक्स, औँलाहरू रिल्याक्स र पैतलालाई रिल्याक्स गरिदिउँ। पुरै शरीरलाई रिल्याक्स छोडिदिउँ। हाम्रो शरीर पुरै रिल्याक्स र शान्त भइसकेको छ। अब हामी सहज नेचुरल श्वास भित्र आइरहेको र गइरहेकोलाई हेर्न गइरहेको छौँ। अब कुनै प्राणायामको विधि गर्दैनौँ।
सहज नेचुरल श्वास भित्र आइरहेको छ, सहज नेचुरल श्वास बाहिर गइरहेको छ। दुवै नासिकाबाट श्वास लिँदा चिसो श्वास भित्र आइरहेको छ र श्वास छोड्दाखेरि तातो श्वास बाहिर गइरहेको महसुस गरौँ। यसरी निरन्तर रूपले यो श्वासको गतिलाई साक्षी भएर हेरौँ। एउटै श्वास पनि बेहोसीमा भित्र नआओस् र बेहोसीमा बाहिर नजाओस्। हर पल सजग, हर पल साक्षी भावले श्वासलाई हेरिरहँ। अझ भित्र गहिरो गरी गहिरो तरिकाले सास लिउँ, श्वास छोडौँ। अझ बढी शान्तिको अनुभव गर्दै जाउँ। यसरी श्वासलाई निरन्तर हेर्दै जाँदा हाम्रो शिरको भागबाट विश्व ऊर्जा प्राप्त हुन थाल्छ र त्यो ऊर्जा हाम्रो शरीरको विभिन्न भागहरूमा जान थाल्छ। र यसरी जाँदै गर्दाखेरि जहाँ जहाँ हाम्रो ब्लकेजहरू छ त्यो सबै ब्लकेजहरूमा ऊर्जाहरू पुग्दै जान्छ र त्यहाँ जहाँ जहाँ ब्लकेज छ हामीलाई चाहिँ कि विभिन्न खालको संवेदनाहरू हुन थाल्छ। कहिले त्यहाँ चिलाउन सक्छ, अलिकति केही आफूलाई अप्ठ्यारो भएको महसुस हुन सक्छ। यस्ता सबै परिस्थितिहरूलाई पनि वास्ता नगरिकन आफ्नो श्वासलाई निरन्तर हेर्दै हेर्दै जाउँ। आफूलाई पूर्ण रूपमा स्वीकार गरौँ। आउँदै गरेको श्वास, जाँदै गरेको श्वास, हर पल सजग। अब हामी कल्पना गरौँ एउटा गोल्डन पिरामिड जो सुन्दर र विशाल छ। र हामी सबैजना त्यो पिरामिडभित्र गइरहेका छौँ। सबैजना सामूहिक रूपमा एक आपसमा हात पक्रेर ध्यानमा बसेका छौँ। कल्पना गरौँ हाम्रो अगाडि सम्पूर्ण सद्गुरुहरू बसिरहनु भएको छ। एक एक गर्दै उहाँहरूलाई हेरौँ। हाम्रा प्रिय गुरु ब्रह्मर्षि सुभाष पत्री, बुद्ध भगवान, महावतार बाबा, परम गुरु ओशो, सत्य साई बाबा, अन्य आफूले कोही पनि मान्नुभएका गुरुहरूलाई हजुरले देख्न सक्नुहुन्छ र अन्य दिव्य ऊर्जाहरू सम्पूर्ण गुरुमण्डलीका गुरुहरूलाई हेर्दै हेर्दै जाउँ, उहाँहरूलाई नमन गरौँ। अब एउटा प्रार्थना गरौँ। हे दिव्य गुरुहरू, कृपया हामीलाई ध्यानको गहिराईमा लग्नुहोस्। हाम्रो शरीरको हरेक सेल्सहरूमा हामीलाई आत्माको अनुभव गराइदिनुहोस्, ऊर्जाको अनुभव गराइदिनुहोस् भनेर एउटा आफूले प्रार्थना गर्नुहोस् र पुरै सरेन्डर गरिदिउँ उहाँहरूप्रति। र अझ बढी ध्यानको गहिराईमा डुब्दै जाउँ। अब हामी एउटा सुन्दर म्युजिकको साथमा पुरै पनि पल सजग, पल सजग श्वासमा होल्डिङ ध्यान। गहिरो ध्यान।
अझ ध्यानको गहिराइमा डुब्दै जाउँ डियर मास्टर्स, अझ गहिरो ध्यानमा डुब्दै जाउँ। आउँदै गरेको श्वास, जाँदै गरेको श्वास, हर पल सजग।
अब हामी बिस्तारै बिस्तारै शरीर आउँनेछौँ। आँखालाई बन्द नै गरेर राखौँ। हात र खुट्टाका औँलाहरूलाई चलाएर बिस्तारै बिस्तारै शरीरको बोध गरौँ। अब हामी क्षमा याचना गर्नेछौँ।
सबैजनाले मनमनै भन्नुहोला, मेरो आत्माको यात्रामा मैले जानेर वा नजानेर कसैलाई पनि मन वचन कर्मले दुःख कष्ट दिएको भए वा पञ्चतत्त्वलाई अपमान गरेको भए उक्त गल्तीका लागि म सम्पूर्ण दिव्य चेतनाहरूको समक्षमा हृदयदेखि नै क्षमा माग्दछु। कृपया मलाई क्षमा गरिदिनुहोस्, कृपया मलाई क्षमा गरिदिनुहोस्, कृपया मलाई क्षमा गरिदिनुहोस्। त्यस्तै गरी यदि मलाई पनि कसैले कुनै पनि जन्ममा दुःख कष्ट दिएको भए अथवा अपमान गरेको भए ती सबै आत्माहरूलाई क्षमा गर्दछु र तिनको आत्माको उन्नतिको लागि प्रार्थना गर्दछु र मेरो पनि आफ्नो उन्नतिको लागि अगाडि बढ्दछु। अब हामी कृतज्ञता व्यक्त गर्दछौँ ती सम्पूर्ण दिव्य ऊर्जाहरू, दिव्य गुरुहरू सबैलाई हृदयदेखि कृतज्ञता व्यक्त गरौँ। हामीलाई ध्यानमा आएर ऊर्जा प्रदान गर्नुभएकोमा उहाँप्रति अहोभाव व्यक्त गरौँ। त्यस्तै गरी हाम्रा मातापिता, प्रकृति माता, पुरै ब्रह्माण्डलाई हृदयदेखि कृतज्ञता गरौँ। साथै हाम्रो यस अध्यात्मको यात्रामा हामीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामीलाई ज्ञान ध्यान दिने सम्पूर्ण गुरुजनहरूप्रति पनि कृतज्ञता व्यक्त गरौँ। त्यस्तै गरी हामी स्वयंलाई पनि कृतज्ञता व्यक्त गरौँ। हाम्रो यो स्वस्थ शरीर, हाम्रो पवित्र मन, यो दिव्य हाम्रो सङ्घ, यो समूहलाई पनि कृतज्ञता व्यक्त गरौँ। साथै अब हामी मङ्गल कामना गरौँ। यस ब्रह्माण्डमा भएका सम्पूर्ण जगत, animal kingdom, mineral kingdom, plant kingdom, human kingdom सबैप्रति मङ्गल भाव राखौँ। सबैको मङ्गल होस्, पुरै जगत सहकारमय होस्, करुणामय होस्, प्रेमल बनोस् र सबै प्राणीहरू स्वतन्त्र भएर सुख शान्तिले बाँचुन्। सबैतिर पिरामिड बनुन्। पिरामिडको ऊर्जा हामी सबैमा प्राप्त गर्न सकौँ। अब हामी ध्यानको अन्तिम चरणमा आइपुगेका छौँ। आफ्नो शरीरको बोध, आफ्नो आसनको बोध र आफ्नो ऊर्जा र आफू बसेको कोठालाई महसुस गर्दै गर्दै दुवै हातलाई कचौराको सेपमा आँखालाई छोपौँ र 5 देखि 0को गन्तीमा हातभित्र नै आँखा खोल्नेछौँ। 5, 4, 3, 2, 1, 0। बिस्तारै बिस्तारै आफ्ना हातहरूलाई हटाएर मिठो मुस्कानको साथ आँखालाई उघार्नेछौँ र आफ्नो शरीरमा कहीँ पनि दुखेको भए दुवै हातलाई अलिकति रगडेर त्यो दुखेको ठाउँमा लगाउन सक्नेछौँ। घुँडामा, आफ्नो काँधहरूमा लगाउँ। Thank you so much, dear all friends. Thank you so much, PSSM Manch. अब हामी
Radha ma'am.
Thank you. अब हामी जल चार्ज गर्नेछौँ। आफ्नो हातमा जललाई लिउँ र यस जललाई प्रेमल तरिकाले हेरौँ। र यसलाई एकदम प्रेमले हेर्दै हेर्दै भनौँ, हे जीवनदायिनी जल, तिमीलाई कोटि कोटि नमन। तिमी मेरो मैलो शरीरलाई पखालेर पनि तिमी सुकिलो छौ। तिमी मेरो अशुद्धतालाई पखालेर पनि तिमी पवित्र छौ। तिमी विभिन्न जलस्रोत र विभिन्न तीर्थस्थलहरूबाट बग्दै एकीकृत भएर आएकी छौ। तिमी ती पवित्र कुण्डहरू, झरनाहरूको दिव्य ऊर्जाले, दिव्य औषधीय गुणहरूले भरिपूर्ण छौ। ती सबैलाई म यस जलपात्रमा आह्वान गर्दछु भनेर आफ्नो जलको पात्रलाई एकचोटि हेरौँ। हे जलमाता, तिम्रो सेवनले म भित्र विशाल ऊर्जा प्राप्त भएको छ। म दिनदिनै ध्यानवान, ज्ञानवान बन्दै गएको छु। यस ब्रह्माण्डमा ध्यान, साकार पिरामिड जगतको अझ बढी विस्तार हुँदैछ। तिमीलाई कोटी कोटी नमन। तिम्रो सिँचाइले सारा प्रकृति, धरती जगत हराभरा छ, सुन्दर र जीवन्त बनेको छ। तिमीलाई हृदयदेखि कोटी कोटी नमन जलमाता। धन्यवाद, धन्यवाद, धन्यवाद भन्दै आफ्ना पनि केही भावहरू छन् भने यसमा प्रकट गर्दै यो जललाई एक दुई फुर्की ग्रहण गरौँ। Thank you so much, dear all friends. हजुरहरूको यो सामूहिक ऊर्जा र अहिलेसम्मको साथको लागि हृदयदेखि नै हार्दिक हार्दिक अहोभाव व्यक्त गर्दछु। पिएसएसएम मञ्चलाई आजको यस अवसरको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you so much. Love you all, friends. Love you all, friends. Vijay sir, over to you. Thank you.
धन्यवाद राधा म्याम। सम्पूर्ण ध्यानजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई, यति गहिरो ध्यान गराइदिनु भएकोमा। र आज हाम्रो आजको ध्यानको सत्र यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु।
Thank you, thank you, thank you Radha ma'am. यस्तो गहिरो ऊर्जावान ध्यानको लागि हजुरलाई हृदयदेखि अहोभाव कृतज्ञता ज्ञापन गर्दछु।